लैजाने लैजाऊ।
बाबा hey guys, welcome back to my channel. सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि सन्चै आरामै नै छु। So this is the last day in my village. अनि आज चाहिँ हाम्रो मेरो मात्र होइन, भिलेज त एकदम सबैको हो गाउँ।
एउटा दुइटा केरा पकाइदिनु त्यहाँ चाहिँ ल
अनि सो अब हामी प्याकिङ स्याकिङ भइसकेको छ।
लाग्न
नत्र नि यसलाई यस्तो गर्न निकाल त त्यसलाई, त्यो धेरै भयो त्यो निकाल हत हाल।
के
त्यसलाई यसो व्यवस्था मिलाउँला। सो अब हामी हिँडिसकेका छौँ।
ल झोला राख।
अनि
बाख्रा हिँड्न मानेन भने यो झोला दिने, त्यहाँ चाहिँ झोला राख्ने, देखाउँदै लैजाऊ है।
अब त्यही आज लास्ट डे हो हाम्रो। अब यहाँ लाग्यौँ हामी, लुम्पेक जान्छौँ, लुम्पेक गएर जान्छौँ हामी। सो त्यो म हिँडिरहेँ। अब आज 5 दिनमा हिँड्ने हो, अब जान्छौँ।
ल आऊ आऊ,
हजुरआमा हुन्छ त्यहाँ। अब हाम्रो घर यो भयो।
म जुगाड हान्छु, म निकाल्छु।
त्यसलाई काँधमा यसरी हाल, अनि यस्तो यस्तो बेर त पछाडि फर्केर मात्र यसरी,
पानी खान्छ ल।
अनि त्यसमाथि झोला भएको है हुन्छ। अब चाहिँ बाख्रा पनि लाग्ने हामीले यो लुम्पेक चाहिँ पानी खाएकै खा खा,
अघि नै खाइन
अघि नै खाएन,
खाइन।
खायो होला अलिअलि। एकछिन चुप जो गाइज, अहिले चाहिँ बाख्रा लिएर चाहिँ म हिँडिसकेको छु। भाइ यो छ एउटा लैजडा, अनि म अनि यो यसरी चाहिँ लिएर जानु पर्ने रहेछ अरे। पानी सानी अब के हो यो पानी है, यो फेरि दबाई होइन,
आगो आगो
अब पानी अब के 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 मिसाएर चाहिँ लिएर जानुपर्छ बाख्रा लिएर जाँदाखेरि। अब त्यही भएर हो। अब त्यही हो हिँड्दाखेरि एकछिन चुप लान, चुप लान। यस्तो यो बाख्रा चाहिँ हो, बाख्रा भन्दा नि हरामी यस्तो यो। ऊ त चाहिँ हाम्रो घर। हिँडिसकेका छौँ। छिटो छिटो दफा बाख्रालाई, कति गर्मी हो, 12 बज्नु बाख्रा हो, 12 बजीतिर हिँड्ने हो बल्ल।
करो पानी यो
फोहोर त फोहोर त त्यहाँबाट खाने, यो त मूल फुटेको पानी हो क्या। अहिले त भइसक्यो। त्यही हो हाम्रो त त्यतातिर चाहिँ हाम्रो घर जुम गरेर देखा न घरतिर त्यो बाँस काटेर छेकेको छ। अनि त्यो हाम्रो 7सम्मको स्कुल, अनि त्यहाँ हिमाल देखेको टक्क
देखाइदियो।
मेरो फलोमा। अनि त्यही यहाँ चाहिँ अब मौसम चाहिँ ठिक छ अहिलेसम्म चाहिँ नभए भने हलाहरू अहिलेसम्म चाहिँ ठिक छ नि।
उतै गेट आएछ। ए हामी आउँदै यसले सिद्ध बाबा
धार्मिक स्थल होइन,
यसले सिद्ध बाबा धाममा
सिधा
अघि हिले सिद्ध बाबा धाममा दर्शन गर्न आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद धन्यवाद लेखेछ। निर्मल आर्ट बिर्गा को यो भन्नु होला हजुरले, को हजुर?
के गेटमा फोटो खिचौँ न, बन्द गर्नु। उता यता बजार उता हिँड्नु त गाडी बोल्दै जान
Yeah this is our village. त्यही भएर हाम्रो भिलेजमा भ्यू अरू अनि भ्यू चाहिँ छै, तर भ्यू देखाउन अलि यता छ पाती, यता यता ऊ त्यहाँ छ सिधै बाख्रा चराहरू देखिन्छ। ऊ त्यहाँ यी भ्यू छ पुरै याद यस्तै लस्का रहेछ र हिमाल, तर भर्खर चाहिँ छैन। अच्छे से देखाएको छु। गाउँ आउँदा अरू यहाँ भ्यू राम्रो हुन्छ।
टाढा
म लट्ठी लिन आएको कि त्यो अघिको त्यो भेटान अब बाँसको लिएर आउँछु। या क्यामराम्यान झन्डै जिन्दगी
देखाइस् नि हिमालयमा सबै।
सबै त गाएर रुख रुखले थियो
सो हाम्रो यो भयो। स्पेसली यो आइसको लागि है यो गीत। मलाई यो जिन्दगीले चोट दियो गनी गनी, भिडियो म्यान क्यामेराम्यान कहिले चोट दियो बाख्रा पनि, कहिले चोट दियो गुबानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। गु चाहिँ यसलाई अहिले हग्न आइरह, त्यही भएर अमिलै भइरह। बाख्रा पनि हिजो र आज अहिले बाख्रा चलाउँदैन अमिलो हुन्थ्यो त्यतिखेर पनि। त्यही भएर यसको लागि मैले यस्तो गीत गाइदिएको। कस्तो लाग्यो कमेन्ट गर्नु होला। डोरी चाहिँ होला,
के रे
डोरी चाहिँ होला।
फेरि यो छप्रीगिरी
यस्तो आफै लगाउँछ अनि यस्तो यस्तो गरेको थियो कि धन्यमा खसेको यहाँबाट झर्दै यस्तो मोबाइल थियो। यो भ्यू पनि हेर्दै सो let's go मसिनोको भिर इन्जोय। मसिनोको भ्यू हाम्रो डरले फाट्छ, तपाईँहरू इन्जोय ठिक छ। अनि यसो अब होइन हाम्रो डरले खत्तम हुन्छ, रुख खान्छ अनि गाइजहरूले इन्जोय गर्नुहुन्छ, एभ्री वान इन्जोय।
एउटा भइसक्यो मसँग।
लिएर जाएको तैँले एट्याच भयो त यति धेरै एट्याच। तर यहाँ चाहिँ ओहो आयो मसिनोको भिर।
या भन्छ कि त्यसलाई बाख्रा।
अड्डेर आइज राम्रोसँग। त्यो हाम्रो यहाँसम्म चाहिँ अलि यस्तो चुनौतीवाला पहाड छ, चुनौतीवाला।
म त अड्डिन्छु।
कसरी चाहिँ अब कट्ने यत्रो
कसरी गर्ने यिनीहरू गर्ने?
तर बाख्रासँग क्या डर हुन्छ नि, त्यस्तोसँग नताक अलिक होइन, डिस्टेन्स बनाएर हिँड्ने, बाख्रासँग डिस्टेन्स बनाएर हिँड्ने। डराएर बुरुक्क उफ्रियो भने फेरि बुरुक्कै जाला तल। बाख्रा के बाख्रा के बुरुक्क उफ्रेर
मेरो पियर गयो के ढाडीसँग पियर गइसक्यो मेरो त्यो बाख्रा।
बाख्रा भनेको बाख्रा भनिरहेको अघिदेखि फेर गइसक्यो कि डरा हराइसक्यो भनेर।
तल पनि बाटो छ अझ
एकचोटि गएको थिएँ कि म त्यो बाटो पुसीसँग गएको थिएँ।
खतरा छ।
खै म सानोमा हो त जत्रो हो कि तँभन्दा अझ सानोमा। याद हुन्न नि त अत्र अहिले यत्रोसम्म त। सो गाइज अहिले चाहिँ मेरो बर्थडे आउँदैछ, अब कस्तो उकालो छ है, बर्थडे आउँदैछ, मेबी इन्जोय।
बर्थडे स्पेसल आउँदैछ।
अनि अब जे भिडियो चाहिँ अति नै ढिलो आउँछ, सो एक हप्ता दुई हप्ता पहिले ढिलो आउनु पनि सक्छ। सो कहाँ लागिन्छ के म परे अनाडी दिन सकिन माया छेपारो। आरामसँग है, आरामसँग, slowly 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 slowly. So guys त्यही हिँड्नुपर्छ यो बाटो। एउटा बाइक किन्न राइस किन्न
लाइसेन्स बनाउनु पाइन्न क्या,
डट बाइक किन्न।
खुट्टा पुग्दैन।
म मेरो पुग्छ नि त, मैले पुगिन्छ नि, मैले चलाउँछु अनि त्यसपछि तैँले चलाउला, तेरो पुग्ने।
कबाडी भएपछि मलाई त पछाडि
कस्तो कबाडी हुन्छ र, 2-4 वर्षमा तेरो हाइट बढिहाल्छ। डट किन डट
अनि यही बाटो चलाउनु
अनि रन्काइदिन्छ हेर त, यत्रो बाटै देखिएको छैन यहाँबाट त, देखियोस् अलिअलि के ढुङ्गाले यो उस्तो खरले यस्तो हावा चल्छ नि जिरिङ। यहाँबाट यो खर नहुन त यहाँबाट तैँले हेर्छ नि जिरिङ हुन्छ। उयो नच अगाडि नच अगाडि नच त्यसलाई भनेको कि बाख्रालाई जिरिङ्ग हुन्छ कि।
त्यहाँ रहेछ यही बाटो, त्यहाँबाट सिधै जाँदैछ पत्तो माथि होइन।
अँ अँ धपा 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 सुस्त सुस्त
ए बाख्रा
उठ
हात आइरहेछ कि बाख्राले
हेर त बस्दै यति बेला त बस्ने एकछिन।
बस्नु न त, बाख्रा सिरिजाले जाला।
मजेवाला जिन्दगी इसको देखो, बैठ बैठ के खा रहा है।
यस्तो भिरको बाटो बसी बसी हेर्थेँ।
उनको हेर त यो भिरमा बस्दै बाख्रा धपा त एकछिन उता माथि भएर बस ल ल से से पुच्छर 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 बेस्ट फ्रेन्ड भन्न
साथी उठ, साथी उठ उठ,
लात्तल नन
उठेन उठ।
लौरी देखा उठ्न यार, नबस्दैन यार, उठ भर्खर त्यहाँ उता छिमार यहाँ लिएर आएको, यहाँ हातमा बस्यो। उठ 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 अलिक माथि गएर बस्दा आइज। आ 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 छिटछिट आइज त, छिटछिट आइज त, छिटछिट आउँछ।
हाल्ने त
यति घटाम त अनि यति घटाएर बस्दा त। आज लास्ट डे हो अब हिमाल हेर्ने, त्यसपछि त हेर्न त्यस्तै हो, भिडियो हेर्दा मात्र हो अब त। त आज लास्ट डे हिमाल हेर्ने हो भैरगढको पनि, नत्र भने अब next year, next 2-3 years 1 years जतिखेर नै हुनसक्छ, I don't know, but यस्तो 2-3 महिना हुन पनि सकिन्छ। उसो अब मेसिन मिल्न पऱ्यो, यताउति हुन पऱ्यो, मनी हुन पऱ्यो,
अब त मङ्सिरतिर आइहाल्छ हेरे फेरि लुम्पु।
आउँछ म फेरि आमालाई आइज एक्लै भए नि चिनिहोस् बाटो भनेर भन्नु भने आमाले, घर आमाले भएको आइज भनेर
कसले कुन अरे एक्लै त आउन्न, पढाइदिन्छ।
एक दिन नै आएर एक दिन बस्लास् अनि जालास् भन्नु भने के भन्छ,
त्यो बिहे भयो नि त भोलि, त्यसो भोलि अनि आज हिँड्छु, त्यो बिहे अटेन्ड गर्छु, त्यसपछि भोलिपल्ट सिधै बसमा बसेको ठिक भए त तर जान्छु। आयो भने
एकै दिनमा आइज कपडा सपडा लिएर आइज अनि यतैबाट जालास् भन्नु भने
झ्याउला म त आउन्न,
कस्तो आउन्न र।
झ्याउला हुन्छ त।
ल अब छोड्दै भिडियोमा कुरा नगरौँ, भिडियोमा कुरा नगरौँ।
3 दिन त 4 दिन दुईवटा उठ्छु।
हाम्रो सिद्धको मन्दिर पनि त्यहाँ छ, अहिले देख्नुभयो होला। ल रोके एकछिन, हाम्रो मन्दिर हेर्न सक्नुहुन्छ, यस्तै हो यो सिद्ध मन्दिर। किन छोडिदिएको हो? तँलाई तान्छ, त्यति बाख्रा धान्न नसक्ने।
हजुर साथी भन्दा के ले
ल यस्तो पड्काउँछु नि तँलाई। खेल चाहिँ यस्तो बसिरह, म पनि अब हामी पनि थाकेर बसिरह। बरिया त्यहाँ कस्तो कालो देखेको मान्छे कालो भएपछि कालो देखेको।
मान्छे लाइटिङ बढी काम पऱ्यो।
ह्यान्डसम मान्छेलाई फेरि जस्तो जताबाट पनि राम्रो देखिन्छ। हेर त, ह्यान्डसम मान्छेले जताबाट राम्रो देखिन्छ।
ए मलाई भोलि लानिदिन्छ के
देखिया राम्रो
खै कालो देखेछ।
कस्तो छ भने त्यो गोरो मान्छे कालो हुन्छ, चस्मा कालो हो क्या मान्छे होइन।
चस्मा चस्मै चस्मै हरायो।
किन बोल्छस् कि त धेरै रोस्ट भन्दैन कि तँलाई?
के हो
रोस्टले नि त पकाएर खान्छ। ए पाक्यो रोस्ट।
ऊ त बिहामा पाइसक्यो जाम्न खुसी न जाने
पहाडको ठाउँमा जहाँ कति तल बजेको पनि सुनिन्छ, यहाँ चाहिँ इच्छा भने उहाँ गाउँको सुनिन्छ।
ओइ
किनभने यसमा उस हुन्छ नि त, त्यही भएर के हुन्छ कि मैले के हो कि एकचोटि पढेको थियौँ कि साइन्समा हामीले, तर मैले बिर्सेँ। तर झोकै सुनिन्छ त। अघि त त्यत्रो टाढाबाट बोल्थेँ गिल्लेर सुन्थेँ त, म बोलेको तैँले सुन्दै सुन्दैन थियो।
कहाँ
त्यहाँ बाख्रा हराउँदा क्या बिहान बिहान त खतरा काण्ड भए होइन। अब कहिले नआउने होस् त, अब कहिले नआउने होस्। घामले गर्दा देखिएन, तर बुजुङ चाहिँ आयो। हामी बुजुङ आयौँ, बाख्रा यो बस्न खोज्यो हिँड्न सकेन होइन। त्यहाँ तल बस्ने ठाउँ छ, तर त्यहाँ लगेर चाहिँ यसलाई 110-15 मिनट बस्ने नि, अनि यसो घर लिएर जाने। त्यसपछि झन्नै भिडियोमा गाली दिइसकेको थिएँ मैले, भिडियोमा गाली दिएर मेरो बेइज्जत भइन्थ्यो। काली गए गरी आउँछन्, गरी गए काली आउँछन्, यस्तै छ जिन्दगी, दर्याम दर्याम मकैबारी दर्याम दर्याम, ल हरियो काँक्रा कर्याम कर्याम। यस्तो गीत पनि। साडी लाएर आए पनि, कालो चस्मा लाए पनि, पक्लाकै ढल्छ केटो डड्याम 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 हो कि दर्याम दर्याम हो र? डड्याम डड्याम भनेको जस्तो लाग्छ मलाई। डड्याम डड्याम छिराइजाऊ के यस्तो गाली दिन्छु नि तँ, झन् केही नगर है भनेर त
खस्छ त अब के
तैँले गर्दा तसँग भएपछि त्यो के गरौँ त मैले भन्छ। उयो यहाँदेखि रोडबाट आएको थिएँ नि, तर यति सर्टकट लिउँ भनेर चाहिँ सर्टकट लिएको। अस्ति सर्टकट लिँदाखेरि यो बाटो यतै उता छिम्बाएर गएको, सर्टकट लिँदाखेरि आर्मी भन्न पऱ्यो। के भन्दाखेरि चाहिँ गएँ, अनि यो बाटो चाहिँ खासै कोही हिँड्ने यस्तो झाडी झाडी छ, यति यति बाटो देखिन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ कस्तो गाली दिन्छु कि म, आऊ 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 अलिक अड्डी नै यार। अनि पछि त्यसपछि चाहिँ त्यो सिस्नो चाहिँ बब्बाल रहेछ। अनि त्यसपछि सिस्नोको मुनिभित्रबाट आर्मी बनाऊँ त्यो हिँडेको कस्तो मजा आएको थियो। पछाडि झारमा सिस्नोले पोल्ने, साइडमा कानमा हातमा जताततै सिस्नोले पोल्ने, यति गाली दिँदै गएको, यति गाली दिँदै गएको सिस्नोलाई। अनि पछि आज त त्यो बाटै आएन, बाबाले धेरै गाली दिए त्यो बाटोलाई। होइन चस्मा नअड्डेर फेरि ढिला भएछ कि। अहिले चाहिँ हामी यो के हो अरे बुजुङ होइन, बुजुङबाट पनि हिँडिसक्यौँ। अनि यो बाख्रा म्या म्या गरेर बिचरा हाम्रो साथीहरू सबै छोडेर आउँदाखेरि चाहिँ अलि यस्तै नरमाइलो लाग्छ। अब त्यही हो, अब यस्तो छ यो जोकर। झोला बोक्दै म झोला बोक्छु भनेर बाख्रा डोरा भन्न मान्दैन। हेर्नुहोस् अङ्कल आन्टी हेर्नुभयो भने गाली नगर्नु होला मलाई, भाइलाई झोला बोकाइस् भनेर। त्यसलाई मैले बाख्रा डोरा भन्छु माने होइन। अब तपाईँ छोरालाई नमानेपछि झोला बोक्छु भनेपछि मैले अब के भन्ने, झोलाले म बोक्छु बाख्रा एकछिन डोरा नि त भन्दा पनि माने होइन, आफूलाई भन् हो कि नै।
यस
फेरि फेरि आएको भाइलाई झोला बोकाइस् भने कमेन्ट गर्नुभयो भने फेरि अब मलाई अब गाह्रो पर्छ। त्यही भएर मैले यसलाई ले झोलाले बोकौँ एकछिन डराएँ।
कता कता
लुम्पेकसम्म अब यति त कति छ, धेरै छैन लुम्पेकसम्म एउटा चाहिँ। त्यसपछि म डराउँछु फेरि तल
लुम्पे होइन पहिलो
ट्याक्कै दिदी घरसम्म क्या। डोरा मान्दै मान्दैन त अब यस्तै छ,
अब त
काम त गाह्रो छ। बा आफै हिँड्छ लोऱ्याङ लोऱ्याङ। हेर्नुहोस् अब के भनौँ मैले अब के अरे
अरे
गर्ने सुर भने जस्तै सो हामीले यस्तो झर्ना देख्यौँ अनि झर्ना देखेर चाहिँ होइन अब के भन्छ नि अब बस्न यो झर्ना देखेर यहीँ बस्नु भएन। कस्तो हिँड्छु म देखेको म
कालै देख्नु छ
अब चस्मा हराएन नि छिटो। अब यसो बाख्रा यसले डोरायो एकछिन। हेर्नुहोस् आन्टी, मैले त्यति भनेपछि बल्ल अङ्कल आन्टी अङ्कल बल्ल यसले डरायो बाख्रा। त्यति नभन्नुन्जेरी डराएन। जान छिटो छिटो हुन्छ है।
तेल सर्ट हाल्नु पुग्नुपर्छ क्या। तेल सर्ट
सिरो सर्ट
तेल सर्ट तेल सर्ट
तेल सर्ट कस्तो तेल सर्ट
पुलिसहरूलाई तेल भन्दैन। अब पानी खानु
नै मैले नबुझेको कि मैले भने जस्तो एउटा हाम्रो दाइले गीत गाउनुहुन्छ, बवाल छ। I'm impress यसमा चाहिँ ल एकछिन सपना भिड र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिड र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल यो दिनु तिम्रै डर, नफुल्नु माया मनभरि फुल। बाख्रालाई कराएर डिस्टर्ब गरिहाल्यो नि। बाबाल भ्यू यहाँ देख्न सक्नु तपाईँले। यस्तो गरेर यस्तो ठन्डी ठन्डी मौसम
रजनीकान्त कृष्णलाई
साँच्चै कि हाम्रो फेरि कस्तो मिल्छ कि अनाज
किन
गालामा हालौँ, गाला हालौँ त्यो नै।
के पानी खान्छु सप्नु ल।
अनि हामीले नास्ता किनेको थियौँ बुटुङमा, अनि यसले यस्तो यताउति, अनि यसले खाएर भइसक्यो। मैले चाहिँ यस्तो कस्तो रहेछ
दिमाग नभएपछि यस्तै हेर्नु बल्ल दिमाग लगाएको आफ्नो।
ल यसो छ, यसो यसो देखा न यस्तो कस्तो खान्छ
यो मैले खाएन कहिले कहिले नै मलाई खान्न यो कम्बिनेसन मैले खाएको छैन खै थाहा भएन मलाई।
किन किन
यो चाहिँ चाहेको छैन मैले दाइ भाइ दाइ बहिनी। यो कम्बिनेसन मलाई कस्तो लाग्यो भन्दा नखाइकन जिरो।
मान्छे नराम्रो भए पनि कपडा चाहिँ राम्रो लाउनु चाहिँ।
बल्ल आफूले बल्ल आफूलाई चिन्नु भयो।
तर मेरो बारेमा बेइज्जत हान्नु सक्ने हिम्मत कसरी आयो त म त? एकछिन चुप लाग्नु त पनि चुप,
ए यो महाशय
बल्ल चिच्यापछि चुप लाग्यो नि त।
पानी भरेर आउनु ल, साहस ल, पानी भरेर आउनु यस्तो छ
जा पानी भएर जा, पानी भएर मलाई दियो कि त्यो भएर यति त्यो त फालिदियो फेरि।
खै याद
मैले यहाँबाट भिडियो बनाएको थिएँ हिमालको, त्यो जाने बेला पनि यहीँबाट बनाऊँ भनेर चाहिँ मैले बनाइदिएको यसो। अबे ए violence, violence, violence. I don't like it. I avoid, but violence likes me. I can't avoid. यो वाला यस्तो के भन्नु म डबलिङ हान्नु, त्यो डबलिङ भन्दा डबिङ हान्न पऱ्यो क्या, मिमिक्री गरिदिन्छु कि सबैको।
डबिङ डबिङ
भने अब अहिले चाहिँ हामी अनि बैलुङ डाँडो कटेर लुम्पेक एन्ट्री भइसकेका छन् साथी। आइन्छ देखाउँदाखेरि बेइज्जत हुन्छ त्यही हो। ओए रुख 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 रुख, के लेखेको छ? I I हो भने हो, त्यसपछि के हो?
ल भयो क्या
यो त्यस्तो हुन्न त। त्यो गेस गरौँ केटाहरू। ओ यहाँ देखिएछ बरु।
डिकोड डिकोड गर्ने यो आई यो ल यस्तो मेटा छ आई नाइ। ओ बाख्राहरूको एकदम इन्टेलिजेन्स छ क्या।
है
ल यो
अनि फेरि के त पी हो कि आर हो कि?
आर हो यो, यो आरै हो।
राजन दाई आएको थाहा पाएर त्यही त के राजन दाई आएको थाहा पाएर आर लेखेको। के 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 सिन्टी सिन्टी तिमी चुरी चुरी नलगाऊ, म तिम्रो स्याङ खान्छु, तिम्रो आँखा ती पोर्सन जसमा सिङ खान्छु, नवाज दाईको गीत मैले गीत गाउँछु। आहा। गाइजहरू चाहिँ म यसो यहाँ दिदीकोमा आएको थिएँ, अनि दिदीकोबाट फेरि म माथि हिँडिसकेपछि यसो गाउँ रोशन छ नि होइन, रोशनलाई बोलाउँदै जाऊ जाऊ दौडेर बरु राजन दाई भन बिहामा जान्न क्या त्यहाँ। मलाई चिनेको पनि छैन,
माथि त के
मलाई चिनेको पनि छैन, म कहाँ गएर बिहा खाने होइन, म त खान्न, तिमीले खाऊ। गाइज चाहिँ म बिहामा आएको, मलाई बिहाको बल्ल मजा बिल्ला लागेको छ।
भाइ।
बानु।
स्टार्ट भयो के नाच्दिउँ र जाने यहीँ रोक्नु त यहाँ हल्का छोप्नु त।
So guys, good morning. अनि this is the next day. अनि अब त्यसपछि त्यस्तै हो। अब म लुम्पेक आइसकेँ, तर म लुम्पेक पनि आइसकेँ। अनि यसो हिजो यसो भिडियो इन्ड गर्न पनि पाएन, अनि त्यो के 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 गर्न पनि पाएन। अनि चाहिँ यस्तै छ। अब आजको भिडियो यहीँ हुन्छ। Thank you so much for watching this video. यतिसम्म हेरिदिनु भयो, thank you so much. Bye bye.